अहिले त बालेन नै प्रधानमन्त्री हुन्छ भने जनताले म्यान्डेट दिएका छन्, उहाँलाई नै मेचीदेखि कालीसम्म दौडाएको कारणले, राष्ट्रसभाले सहयोग गरेको कारणले यो मत चाहिँ सिट चाहिँ बालेनको बढी चाहिँ हाबी भएको अवस्था देखिन्छ होइन। उहाँकै कारणले मात्रै होइन, अब राष्ट्रसभाका धेरै पार्टीले नै गर्यो होला, रविले पनि गर्नु होला, तर चाहिँ त्यो उहाँको चाहिँ प्रधानमन्त्री बनाउने भन्ने त्यो चाहिँ एउटा स्लोगन भयो, लहर आयो र यो सिट आएको अवस्था देखिन्छ।
लहर।
त्यसैले शासकीय स्वरूपमा परिवर्तन गर्ने हो भने तिनवटा दललाई राष्ट्रिय सभालाई कन्भिन्स लिएर त्यो चाहिँ पहिलो बैठकले नै जो प्रधानमन्त्री भन्छ नि अब बालेन नै बन्नु हो भने पनि उहाँको पहिलो बैठकले कम्ती यो 10 वर्षको संविधानको पुनरावलोकन नम्बर 1 पुनरावलोकन गर्ने, कहाँ कहाँ कमजोरी छ। संविधान संशोधन गरेन भने संविधान पनि एउटा जड वस्तु होइन, यो जीवन्त बनाउनलाई। जस्तो अमेरिकाले हेर्ने भने दैनन्दिन 10-12 वर्षमा 12औँ पटक चाहिँ संशोधन गरेको थियो। इन्डियामा पनि तत्कालै अवस्थामा होइन यो 101 पटक त इन्डियाले पनि संशोधन गरेन, त्यो संविधान रहिरहेको छ। भनेपछि आज चाहिँ पहिलो बैठकले यो संविधानको 10 वर्षको पुनरावलोकन गर्नुपर्ने अवस्था आएको छ। हरेक मुलुकमा 10-10 वर्षमा संविधान पुनरावलोकन हुन्छ, जस्तो चाहिँ पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनी भनिन्छ, त्यो चाहिँ त्यसको परीक्षण चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि यो पहिलो बैठकले पुनरावलोकन संविधानको कहाँ कहाँ ग्याप भयो, 10 वर्षमा चाहिँ यी सरकारले के के चाहिँ गल्ती गरे, या संविधानको गल्ती हो, संविधानको कमी कमजोरी हो, या एक्टरको कमी कमजोरी भन्ने पुनरावलोकन हुनुपर्यो एउटा। र अर्को चाहिँ संविधान संशोधन गर्नलाई उच्चस्तरीय आयोग गठन गर्ने निर्णय गर्नुपर्छ पहिलो। त्यो भयो भने जेनजीको माग पनि कमसेकम हामीसँग दुई तिहाई नभए पनि हामी शासकीय स्वरूपमा परिवर्तन गर्छौँ, सङ्घीयताका चाहिँ जति पनि सङ्ख्या छन् त्यसलाई घटाउन सक्छौँ या अधिकारलाई घटाउन सक्छौँ, या केन्द्रीयको सङ्घीय पार्लियामेन्टमा जति पनि सङ्ख्या छ सङ्ख्या पनि घटाउन सक्छौँ, या स्थानीय तहका 753 छ भने हामी स्थानीय तहलाई चाहिँ अझै मजबुत बनाउन सक्छौँ। स्थानीय निकाय बनाउने हो कि तह बनाउने हो, मजबुत बनाउने हो कि प्रदेशहरू अन्तर्गत स्थानीय तहलाई निकायमा बनाउने हो कि या स्थानीय निकायलाई बलिया बनाएर 700बाट 200सम्म झार्ने या प्रदेशलाई चाहिँ 5वटा झार्ने भन्ने चाहिँ संविधान संशोधन गरेर गर्छौँ भन्ने त्यो कमिटमेन्ट भयो भने संविधान संशोधनको लागि उच्चस्तरीय पुनरावलोकन प्लस संविधान पुनरावलोकन प्लस यो चाहिँ संविधान संशोधन गर्नलाई सुधार सुझाव आयोग गठन गर्ने निर्णय पहिलो बैठकले गर्नु जरुरी छ। त्यो भयो भने जेनजीको आन्दोलनलाई पनि एड्रेस हुन्छ।